जनालाई गोली चलिरहेको थियो, गोली लागेर कसैको छाडा लागेर आँसु बम खाएर एकदम अल्पत्रमा थियो। त्यो बेलामा म त्यही उभिएको थिएँ। त्यो बेलामा के भयो, मलाई जनताले गाली गर्न थाले, मधेसी जनअधिकार फोरमको नेता कहाँ छ, को हो को हो? मैले भने मधेसी जनअधिकार फोरम के हो मलाई थाहा छैन, तपाईँ कहाँ आउनुभएको छ, के छ के छ भनेर गोली खाएको, गोली छाडा लागेको मान्छेले मैले एम्बुलेन्समा बसाइ बसाइ हस्पिटलमा पठाएको थिएँ। मलाई आफै थाहा थिएन कि यो को के पार्टी हो भनेर।
छोटकरीमा।
छोटकरीमा त्यो छ। त्यो बेलादेखि मैले जनताले मलाई चिन्यो कि म करीमा बेगम हो।
होइन, तपाईँ त महिलाको कोटाबाट पनि पर्नुपर्ने हो नि, तर त्यसबाट पनि पर्नु भएन। यो पार्टीले तपाईँलाई मूल्याङ्कन कसरी गर्यो भन्ने सोध्नु।
पार्टीले कहिले पनि मलाई मूल्याङ्कन गरेको थिएन। त्यो बेलामा 2064 सालको चुनावमा फालेको टिकट मलाई दिएको थियो पर्सा क्षेत्र नम्बर 1 बाट। किनकि ठुलो ठुलो नेताजीहरू 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर लिनुभएको थियो, तर मलाई यस्तो बजार एरियामा टिकट दिनुभएको थियो कि यो त जित्न सक्दैन, यो महिला के गर्छ भनेर। त्यो ठाउँमा पनि म आफ्नो इमान्दारीपूर्वक गडको नाम लिएर मैले लडेँ। त्यहाँको जनता मलाई जिताएको थियो, मलाई जनता जिताएको थियो। 64 सालमा मैले जितेँ। तर त्यसको पछि पनि पार्टीले मलाई केही मूल्याङ्कन गरेन। गर्दाखेरि तपाईँ हजुरलाई थाहा होला, किनकि त्यो बेलामा म पार्टी विभाजन भएकोले म विजय कुमार गच्छदारको साथमा हामी थुप्रै टिम गएको थियौँ। उपेन्द्र यादवजी पार्टीसँग केही मतलब थिएन, केही सरकार थिएन, हामी लागिरहेको थियौँ, हामी बक्रा चराएर र घाँस काटेर गएछौँ, त्यस्तो व्यवहार भइरहेको थियो हामीसँग।
होइन, उपेन्द्र यादवजीसँग तपाईँको एकदमै राम्रो सम्बन्ध थियो।
कहिले पनि थिएन। मजबुरीमा भन्छ नि, घरमा बुहारी बस्दाखेरि घरमा सासूले जति पनि शोषण गर्थ्यो, तर बाहिर बुहारी भन्दैन, त्यस्तै थिए हामी, पीडामा हामी थियौँ। अहिले पनि म के भन्न चाहन्छु कि त्यो 64 सालमा त चुनाव जितेँ, जितेर पनि पार्टीमा मलाई केही मूल्याङ्कन थिएन, केही भेल्यु थिएन। त्यसको कारण हामी पार्टी विभाजन भएर विजय कुमार गच्छदारको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टी भएको थियो, त्यसमा हामी पार्टी आफै दर्ता भएको थियो, त्यसमा हामी एकसाथमा थियौँ। त्यो बेलामा मैले के छ कि कृषि राजमन्त्री बनेको थिएँ, विजय कुमार गच्छदारको पार्टीबाट मैले बनेको थिएँ। त्यसको पछि फेरि हामी यही हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्रजी बार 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 हामीलाई पहल गरेर ल्याउनु भयो। हामी यो पार्टीमा फेरि प्रवेश गऱ्यौँ। तर यो पार्टीमा प्रवेश हुँदाखेरि ठुलो ठुलो नेताले ठुलो ठुलो सपना हेराउनु भयो। यही हाम्रो प्रदीप यादवजी भन्नुभयो, होइन तपाईँ आउनु केन्द्रीय सदस्य बनाउँछु, हामी यो गर्छु त्यो गर्छु, मात्रै के भन्छ नि खोक्लो सपना, जहिले पनि उहाँहरू गर्नुहुन्छ खोक्लो सपना, माने आफ्नै आफ्नै जो होस् आफ्नै होस्, अरूलाई केही नहोस् भनेर मात्रै सबैले मोहरा बनाउने, कन्धामा बन्दुक राखेर चलाउने जस्तो कुरो गर्नुभएछ। त्यो बेलामा जुन बेलामा मलाई समानुपातिक पाएँ, हजुरहरू सोध्नुहुन्छ कि तपाईँले त समानुपातिकबाट पनि दिनुभएछ।